ल ल ल, बिस्तारै लैजा ल, बिस्तारै आउँदा बिस्तारै आइज, हेलमेट नआइज है। ल नानी पनि स्कुल गयो है। अब मेरो घरको काम खानापिना त पाक्यो, अब चाहिँ यता त्यता है गाईलाई घाँसो हाल्नुपर्छ अनि लसुनमा पानी त लाउनै पर्यो। स्कुटीमा पठाउँदा ढुक्क त ढुक्कै हुने, तर फेरि ढिलो आउँदा चाहिँ सुर्ता हुन्छ नि त है। अनि कहाँ बस्यो है, कता भुल्यो भन्ने हुन्छ नि त। यस्तै छ जिन्दगी है, अलिकति ढिलो आउँदा सुर्ता भइहाल्छ। हिजो अलिक ढिलो आयो कि न फोन गरौँ भने फोन लगेको हुँदैन है। अनि चाहिँ के कहाँ के गरौँ भनिरहेको थियो, भरे त आइपुगेछ नि त। अनि नानीलाई स्कुल पठायौँ है। अनि अपेक्षा आपा पनि घाँसबाट आउनुभएछ है। अनि चाहिँ हामी चाहिँ खानासाना खायौँ, ठामठिम गऱ्यौँ है। यो घर चाहिँ अलिक लिप्नुपर्ने छ, अहिले चुल्हा पनि लिप्छु है। अनि एकछिन माथितिर डुल्नुपर्ने छ है। माथि घरको ढलाइ गर्दैछ अरे हो, मान्छे पुरा कराइरहेको छ। म पनि एकैछिन जानु पर्यो है। हेलो, म अपेक्षाको आमाबाट सबैजनालाई गुड मर्निङ, फ्याफुल्ला खाम्री मोसे रोसे भने माजु टाँसिले है। अनि सबैजनालाई स्वागत छ एसके अपेक्षा भ्लग युट्युब च्यानलमा है। अनि छरछिमेक है, गाउँघर अनि देश विदेशमा बस्नुभएका सबैजनालाई मबाट धेरै धेरै माया र सम्झना गर्दै है फेरि भिडियो सधैँ गर्न लागिरहेको छु है। भिडियो त जे जस्तो भए पनि तपाईँहरूले मन पराएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि यति भन्दै है म एकछिन गाउँतिर डुल्न जानु पर्यो है। अनि चाहिँ आएर चाहिँ घर सर लिप्नु पर्ने छ नि त। अहिले चाहिँ आगो फुकेको चुल्हा अलिक तातै छ कि, अनि चाहिँ त्यो तातो पनि अलिक सेलाउँछ अलिक डुलेर आउँदा है। गएको आए पछि पछि बिगा जाने नि हौ भन्न, जानु ल भन्न, भरे आउनु है भन्न। सर जा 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 जाने ढलाइमा नजा ल, ढैलाई भन्छ। लु जा। र म चाहिँ माथि ढलाइ गरेको एकछिन रमित हेरेँ है। अनि चाहिँ आएँ, चुल्हा सुल्हा लिपेँ है। अब भुइँ पनि लिप्न लागिरहेको छु है। यस्तै छ चलनीति चाहिँ हाम्रो चाहिँ, चुल्हा भुइँ लिप्नुपर्छ। यसो चाहिँ गोबर माटोले लिपेको है। अनि यस्तै छ है। आज दिनभरि यति होला है। दाउरामा त जानुपर्ने, फुर्सद नहोला जस्तो छ। लिपलाप पनि सक्यो, भाँडा माझेँ आजलाई है। चामचिडिम चामचिडी यो चाहिँ यता राख्नुपर्छ है। यो कुकरहरू यहीँ होस् है। अनि आगो फुक्नु पर्यो है। दिन अधुरो छाया बिना, धारा अधुरो पानी बिना, चुल्हा अधुरो आगो बिना। यो चुल्हा साह्रै अधुरो भयो है। अनि चाहिँ दाउरा ल्याएर आगो फुक्नु पर्यो। हिजो त दाउरा ल्याएको थियो खोजेर है, आज चाहिँ दाउरामा जानु पाएन, घर लिपलाप गरेँ है। अनि चाहिँ यस्तै छ काम कुरो, जहिले तहिले दाउरा मात्रै गएर पनि भएन है। यस्तो चाहिँ बल्छ नि त, यस्तो चुड्का चाड्की छिटो बल्छ भनेर यस्तो दाउरा चिरेको उसबाट ल्याएको कि। जीवन अधुरो माया बिना, आमा अधुरो नानी बिना, दिन अधुरो छाया बिना, धारा अधुरो पानी बिना, चुल्हा अधुरो आगो बिना भने जस्तै है।
आगो फुक्यो भने मात्रै सुहाउँछ नि त, आगो फुकेन भने त अँधेरो हुन्छ। दिन अँधेरो छाया बिना, धारा अँधेरो पानी बिना, बल्छ कि त बल्दैन होला। बिस्तार बिस्तार तान्यो मायाले भने जस्तो बिस्तारै बल्ने रहेछ। हजुर, अह राख्दैन, अह छ, आगोकै चुल्हा छँदैछ, किन राख्नु ग्यास चुल्हा? हजुर, क्यालम छैन, दलपचन, दलपचन, दलपचन। आगोले खाएको भाँडा कहिले सेतो हुँदैन, कुहिरोले छोपेको डाँडा पनि कहिले उघारो हुँदैन है, उज्यालो हुँदैन। अनि आगोले खाएको भाँडा पनि कहिले सफा हुँदैन, जति माझ्यो त्यति कालो हुँदो रहेछ नि त। ल भुइँ पनि लिपेँ है, अनि चुल्हा पनि लिपेँ, अनि चाहिँ चा पकाएर खाने विचार अब चाहिँ है। एक ग्लास चिया सारेर चाहिँ अब खाने, तिर्खा पनि मेट्ने, भोक पनि मेट्ने। म चाहिँ चिया सिया पनि खाएँ। अब अपेक्षा पनि स्कुलबाट आउनु आँट्यो होला है। आज त आज ट्याक ट्याक गर्दै थियो, खोइ होइन यहाँ आयो। आज छिटो छुट्टी भयो। ल ल।
एक्जाम हुँदैछ।
हँ?
प्रमोसन हुँदैछ नि त। अन्त चाहिँ आइपुगेँ हो।
मार्गी लाए जस्तो छ त होइन?
लागेको छैन।
ए ल ल,